हामी त त्यस्तै अपेक्षा राख्छौँ उहाँसँग।
हुनु पर्यो।
हाम्रो अङ्कल भएपछि अब पोलिटिक्स जुन हो, आउने समयमा अधिकार त सबैको हो। मै लड्छु, मेरो आफ्नो भाइ पनि भोलि लड्न सक्छ। समाज विकास गर्ने, समाजमा लड्ने अधिकार त सबैको छ। मेरो भाइ भएपछि उसले लड्न मिल्दैन त्यस्तो पनि छैन, मेरो बुवाले लड्न मिल्दैन त्यस्तो पनि छैन, मेरो आफ्नै अङ्कल हुनुहुन्छ। तपाईँ आउने समयमा चुनावमा फेरि लड्नुहोस् न, चुनावमा लड्नुहोस्, हामीसँग प्रतिशोध गर्नुहोस्। जनताले जसलाई चुन्छ त्यसले आफ्नो पूर्ण जुन चाहिँ कार्यभार सम्हाल्छन्, राम्रो काम गर्छन्।
स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो भन्नु।
स्वास्थ्यप्रता हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। यसरी बेकसुरलाई फसाएर, गरिबलाई फसाएर, कुनै अन्य मान्छेहरूलाई विचित्रमा पारेर, खुन मुद्दामा फसाएर कसैको भलो हुनवाला छैन।
होइन सर, के मैले भन्न खोजेको जस्तै यो गाउँको कुरा गर्नुभयो नि, उसले मतलब हरिनन्दनको कारणले 50% युवाहरू यहाँबाट पलायन भयो होइन, झुटो मुद्दा लाउने।
प्लान भइसकेको छ झुटो मुद्दा लगाएर। आज होइन, फेरि यो कार्यकालमा होइन, योभन्दा विगत समयमा एउटा बाइक एक्सिडेन्ट भएको थियो, त्यो उहाँकै केटाहरूले फेरि गराएको थियो त्यो बाइक एक्सिडेन्ट।
हजुर।
उहाँ समात्नुभयो, समातेपछि उहाँले गएर चढाइदियो, फल्ना यो मान्छेहरूको नाम भन्, यो मान्छेहरूको नाम भनेपछि सबैजना मिलेर त्यसलाई निकाल्छ भनेर। अब त्यसले झुटो बयान दिएर त्यो सबै केटाहरूलाई फसाइदियो।
त्यो तिनीहरूको नाम भन्न सकिन्छ दुई चारजनाको?
नाम भन्न सकिन्छ, ललन हो, राम हो, यस्तो लगायत 4-5वटा 7वटा युवाहरूलाई उसले पुरै भगाइदिएको छ।
ए भनेपछि अस्तिको आक्रमण होइन, न्युजमा आएको कुरा गलत हो।
होइन, गलत हो। त्यसलाई यहाँको मान्छेहरूले यतिसम्मको पीडित राखेको छ।
अनि काङ्ग्रेस समर्थित युवाहरूले त नाराबाजी गर्नुभयो, शिव पूजन मुर्दाबाद, यो त्यो फल्ना।
त्यही त, अब जुन कुरामा हाम्रो संलग्नता नै छैन त्यो कुरामा पनि आएर वीरेन्द्र र सुरेन्द्र सिंह, यो यहाँको सबभन्दा ठुलो इस्यु र सबभन्दा ठुलो फटा भनेको वीरेन्द्र सुरेन्द्र सिंहै हो। सबभन्दा मतलब कुनै पनि मान्छेलाई साधारण तरिकाले हेर्नै सक्दैन। यसले यसको सिद्धान्तै त्यही हो। आजभन्दा विगत समय पनि झगडा लगाउने, झगडा लगाएपछि
हरिनन्दन यादवलाई तपाईँहरूले किन आक्रमण गराउनु भयो वा गर्नुभयो?
त्यो एउटा
उहाँ नेपाली काङ्ग्रेसमा भएर तपाईँहरू माओवादीमा भएर हो?
होइन, त्यस्तो केही होइन। उहाँ चाहिँ काङ्ग्रेसको नेता हुनुहुन्छ, हामी माओवादीको नेता हो।
हजुर।
उहाँसँग हाम्रो कुनै इस्यु पनि होइन, उहाँसँग हाम्रो कुनै झगडा पनि होइन।
हजुर।
तर उहाँले के गर्नुहुन्छ भने यहाँ जुन मान्छेहरू दोषी छन्, जसलाई पुलिसबाट पक्राउ पुर्जी जारी भएको छ, त्यस्तो मान्छेहरूलाई लिएर ओहोर दोहोर गर्ने, भगाउने प्रयास गर्ने, आफ्नै गाडीमा राखे,
ए मतलब आफ्नो गाडीमा जो वान्टेड छ उसलाई
प्रहरीसँगै लिएर घुम्ने पनि त्यस्तो पनि मान्छे छन् त्यो वान्टेड मान्छेलाई।
वान्टेड मान्छेलाई?
अब यो विगत समयमा के भएको थियो भने धुर्वा गाउँमा मेरो भाइहरू जन्ती जाने बेला 1-2 बजे उहाँहरू जन्ती जानुभयो।
तपाईँको भाइ के अवनिस?
अवनीश कुमार यादव, एउटा पुरुषोत्तम यादव, राहुल यादव, मेरो दाइ भाइहरू त्यहाँ जाँदाखेरि उहाँहरूले मान्यजीको भतिजो हो, छोरो हो, मेयर साहेबको भाइ हो भनेर त्यहाँकै काङ्ग्रेसका नेताहरूले एउटा योजना बनायो कि यिनीहरूलाई जसरी भए पनि आज यहीँबाट लखेट्ने, गाडी तोडफोड गर्ने, हातपात गर्ने, त्यस्ता योजना बनाएर उनीहरू त्यहाँबाट हिँड्ने समयमा गाडीको डिजेलाई अगाडि रोकेर त्यसपछि उहाँ बाटो ब्लक गरेर त्यसपछि एउटा गाना सुनेर,
बाटो ब्लक गराएर। अवनिसजीले भन्दै हुनुहुन्थ्यो मलाई, त्यही कुरा हो।
हजुर, एक दुईवटा गाना सुनेर अनि मात्र तपाईँहरूलाई जान दिन्छु भनेर भन्यो।
हजुर।
अब पछि एक दुईवटा गाना सुनिसकेपछि अब हट्नुहोस्, हामीलाई जग्गा दिनुहोस्, हामी यहाँबाट जान्छु भन्यो। बाटो नदिएपछि छेकेपछि उहाँहरूले फेरि दोहोरोचोटि जानुभयो उहाँहरूले कि अब मलाई ठाउँ दिनुहोस्, हामी यहाँबाट निस्किन्छु भनेर। त्यही नमान्दाखेरि उहाँहरूले के गरियो भने उताबाट जेनेरेटर चलाउने जुन ह्यान्डल जुन हुन्छ त्यो ह्यान्डलले भाइलाई दाइलाई त्यसले हिर्कायो ह्यान्डलले,
कसले?
त्यसको विष्णुको मान्छेहरूले, विष्णु राय ध्रुवा गाउँको त्यो काङ्ग्रेसको पहिलाको उप प्रधानको पति हो,
भनेपछि त्यो नेतृत्वमा पनि यो हरिनन्दनजीको भूमिका थियो?
भूमिका थियो त्यसमा पनि।
ए।
उनीहरू जे गएपछि यिनीहरूको सबैको मिलोमतोमा यसरी आउँदैछन्, यसरी क्रियाकलापहरू गर्नुहोस् भनेर उनीहरू पहिला योजना बनाइसकेको थियो। नत्र भने मेयर साहेबको भाइलाई, मानिजीको छोरालाई कसले चिन्दैन? मेरो भाइको त म जस्तै फेस छन्, त्यतिकै चिनिन्छ कि मेयर साहेबको भाइ हो।
हजुर।
अब हेर्ने बित्तिकै हो त्यसको भाइ आइसक्यो भनेर यिनीहरू यहाँबाट फोन गरेर जानकारी गराएपछि यिनीहरूले पुरै तामझाम गरेर बसिरहेको थियो त्यहाँ। निस्किने बेलामा हातपात गरेपछि अब त त्यो इस्यु त बन्यो। अब त्यहाँबाट हामीले एसपी साहेबलाई फोन गऱ्यौँ, यसरी तपाईँहरूले कसरी घटना घटाउनु भयो, हामीले भनेको तपाईँहरूले अहिलेसम्म पनि त्यो भागेको प्रतिवादीहरूलाई चाहिँ समात्नु पर्यो, किन समातिराख्नु भएको छैन? अनि उहाँले पक्राउ पुर्जी जारी गरेपछि पनि अहिलेसम्म प्रशासन चाहिँ मौन छन्, समात्न गएको छैनन् त्यहाँ।
ए मतलब तपाईँको भाइमाथि जसले आक्रमण गर्नुभयो त्यो मुद्दा दर्ता पनि भयो, त्यो दर्ता भइसकेपछि पक्राउ पुर्जी पनि आयो, उहाँहरूलाई समातेको छैन
समातेको छैन, टाउको फुटा थियो।
भनेपछि प्रशासनबाट आजित भएर तपाईँहरूले अनि आक्रमण गर्न लगाउनु हो।
होइन, अब त्यस्तो पनि होइन।
अनि
अब त्यहाँबाट उनीहरूले के गर्यो भने त्यहाँबाट फरार गराउने समयमा यिनीहरूले चाहिँ पहिला चाहिँ उसलाई हाजिरी कसरी गराउँ भनेर मिलो मतोमा हाजिरी गराउँ यसलाई भनेर लिएर गएको थियो। त्यहाँ हाजिरी हुन सकेन, यसले बुझ्यो कि यसलाई हाजिरी नगराएपछि त समात्छन् भनेर उसलाई लिएर फर्किरहेको थियो।
ए त्यो दिन,
त्यो दिन फर्किने क्रममा
मतलब फरार प्रतिवादीलाई लिएर हरिनन्दन यादवजी त्यो बिहारी नम्बर प्लेटको गाडीमा आउँदै हुनुहुन्थ्यो।
यसलाई लिएर आउँदै हुनुहुन्थ्यो। त्यहाँबाट उहाँ फर्काइराख्नु भएको थियो यतातिर। अनि कि हाम्रो यहाँको एक दुईजनाले त्यहाँ हेऱ्यो, त्यहाँ तिन चारजनाले, अनि त्यहाँ हेरेपछि उहाँले गाडी रोक्यो, किन तपाईँले यस्तो गर्नुभयो भन्यो। यस्तो भनेपछि हामीले विष्णुलाई दिनुहोस्, हामी जिल्ला प्रहरी कार्यालयमा बुझाउँछौँ, यसले हामीलाई हिर्काएको हो भनेपछि त्यो मान्छे आत्तिएर गाडी चाहिँ फुल स्पिडमा त्यहाँबाट को त्यस्तो गोली हाना
ए मतलब त्यो दिन गोली हानाहान होइन, हामीले दृश्यमा हेर्दा चाहिँ जस्तै गाडी पल्टेको छ अनि त्यहाँ त्यो गाडीको सिसा फुट्दाखेरि कतै गोली लाग्यो कि जस्तो देखिन्छ, त्यो होइन।
त्यस्तो के गोली चल्नु साधारण कुरा त होइन।
फरार प्रतिवादी बोकेर उहाँ हिँड्दै हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ त्यो फरार प्रतिवादीलाई अथवा तपाईँहरूले भनौँ तपाईँको मान्छेले त्यहाँबाट निकाल्दा प्रहरीलाई जिम्मा लाउन खोज्दा उहाँ भाग्नुभयो।
हजुर हजुर हजुर, भाग्नुभयो
त्यो कुरालाई 2 किलोमिटरसम्म लखेटी लखेटी पिट्यो अथवा
2 किलोमिटर, 10-15 किलोमिटर, 10 किलोमिटर लखेट्न त छोडिदिनु, उसले आफै भागेको हो। आतेर भागेपछि उहाँ के गर्नुभयो भने अब त मान्छेहरू बाटोमा हिँडिरहेको हुन्छन्, हिँडिरहेको बेला उसको गाडी चाहिँ अनियन्त्रित भयो, कता कता ठोक्ने कता ठोक्ने जस्तो भइसकेको थियो।
हजुर
त्यसमा उसको ड्राइभर आतेर गाडी चाहिँ पल्टाइदियो। त्यस्तो कुनै गोली चलाउने यति साधारण कुरो, कसैमाथि गोली चलाइदिन्छ। त्यो हरिनन्दन रायमाथि गोली चलाउने यति दिनदेखि हाम्रै घरको छेउमा उसको घर छ, केही गरेको छैनौँ हामीले, रिलेटिभ्स नै हाम्रो आफ्नै हजुरबुवाको भाइको छोरा हो।
त्यही त मैले के सोचेँ भने तपाईँको रिलेटिभ्स पनि होइन,
हामीले त्यसलाई गोली चलाउनु, पिट्नु, मार्नु त्यस्तो केही सम्बन्धै छैन, किन उसलाई त्यस्तो गर्नु? हाम्रोसँग त्यस्तो विवाद पनि छैन, गर्ने पर्ने भएकै भयो।
तर उहाँले त त्यसो भन्नुहुन्छ मलाई मार्नै खोजे।
मार्नै खोज्नु भएको त अझै पनि यहीँ छ त, किन हामी त्यहीँ गएर मार्नुपर्ने छ? यहीँ छ त, यहीँ गएर
ए मतलब त्यही त, मतलब उहाँसँग भएका फरार प्रतिवादीहरूलाई तपाईँहरूले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाउन खोज्ने क्रममा उहाँ भाग्नुभयो, आत्तिनुभयो, गाडी पल्ट्यो, जसलाई उहाँले एक्सिडेन्टको रङ दिनुभयो।
फरार प्रतिवादीहरूलाई पल्टियो। एक्सिडेन्टको रङ होइन, ज्यान मार्ने उद्योगको रङ दिनुभयो उहाँले।
अनि मुद्दा दर्ता भइसक्यो।
मुद्दा दर्ता भएको छैन, तर उहाँले त्यही कुरा भन्छन्, म माथि पिस्टन निकाले, बन्दुकको फिल्म शैलीमा बन्दुक पिस्टनै छैन र पिस्टन कहाँबाट निकाल्छ?
ए पिस्टल निकालेको छैन।
बन्दुकै छैन भनेपछि पिस्टन कहाँबाट निकाल्छ? अब त्यो उहाँले जुन स्टाइलमा भन्नुहुन्छ बन्दुक निस्कायो फिल्म स्टाइलमा, म माथि गोली चलायो, गोली प्रहार भएपछि जुन मान्छेलाई तपाईँले मार्न गएको छ त्यो स्काई फायरिङ किन गर्छ? तपाईँ गाडीमाथि फायरिङ गर्नु पर्थ्यो नि त्यो केटाहरूलाई, गाडी फायरिङ गर्नु पर्थ्यो, तपाईँको आगो पछि कति लाग्नु पर्थ्यो है, न गाडीमा लागेको छ न मान्छेलाई लागेको छ।
भनेपछि यहाँ के छ भने के को कम्पिटिसन भइरहेको छ भने यसलाई मुद्दा फसायो, म पनि यसलाई फसाउँ,
एक कम्पिटिसन होइन, त्यहाँ के त्यस्तो कम्पिटिसन यसमा के छ भने कि राजा बाबु अब यहाँको नेता बन्यो, यो मान्छेहरूले जसरी भए पनि एकचोटि यिनीहरूलाई फसाइदिएपछि म अब यहाँको ढुक्क हुन्छु, त्यस्तो किसिमको यो गाउँको हालसम्म नभएको मुद्दाहरूमा लगभग अहिलेको 50% युवा यो गाउँबाट भागेको छ हरिनन्दनको कारणले।
प्रहरीलाई टन्नै फाइदा रहेछ। मुद्दा
म त खुन मुद्दामा लाएर यो गाउँको एकचोटि एक्सिडेन्ट केसमा के भएको थियो भने,
सर म त सुरुमा थाहा थिएन, मैले सुनेको चाहिँ जस्तै अमरेश कुमार सिंहको जीको जुन घर छ नि त्यो गाउँमा पनि त्यस्तै छ, यो गाउँमा पनि त्यस्तै। मुद्दा कम्पिटिसन के हो यो?
मुद्दाको कम्पिटिसन के हो भने त्यस्तो हाम्रोतिर तर्फबाट मान्छेहरू अलिकति
जस्तै मैले भन्न खोजेको, जस्तै पथलिया कटेर तपाईँ हेटौँडा जानुभयो भने त्यहाँ विकासको कम्पिटिसन हुन्छ होइन, त्योभन्दा माथि जानु फेरि विकासको कम्पिटिसन हुन्छ।
कम्पिटिसन छ।
एउटा मेयरले यसो गर्यो, अर्कोले यसो गर्यो, अथवा एउटा नेताले यस्तो प्रोजेक्ट ल्यायो भने अर्कोले, यहाँ चाहिँ फल्नालाई मारिदिने, त्यो मरिसकेपछि मेरो पाला आउँछ, अथवा त्यसलाई मुद्दा लाएर लगाइदियो भने त्यो अल्झिन्छ, अनि त्यसपछि मेरो पाला आउँछ। यो कुन खालको स्कुलिङमा छौँ हामी तपाईँ हामी?
हेर्नुहोस्, हामी जब यहाँबाट चुनाव जब लडाएको थियौँ, लडेपछि हामीले यहाँ विकासकै कम्पिटिसन गरिरहेको थियौँ। विकासकै कम्पिटिसन अहिले पनि चलिरहेछ। विगत समयभन्दा अहिलेको समयमा कतिको विकास भएको छ हामीले पूर्ण रूपले डकुमेन्ट्री तयारी गर्दैछौँ। हाम्रो कार्यकालमा कति विकास गरेका छौँ त्यो पारदर्शक रूपले हामी न्युजदेखि लिएर जनताको माझमा एउटा पुरै प्रोजेक्टर चलाएर गाउँसभामा हामी चलाउनका लागि तयारी गरिरहेछौँ कि विगत समयमा हाम्रो गाउँपालिकामा कतिको बिल्डिङ थियो, स्कुल बिल्डिङहरू कतिको थियो।
होइन, ठिक छ। मैले भन्न खोजेको जस्तै हजुर माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, हरिनन्दनजी कङ्ग्रेसबाट, अनि तपाईँहरू दुईजना त सँगै बसेर चिया खानु पऱ्यो नि, सँगै भात खानु पऱ्यो, सँगै बस्नु पऱ्यो, होइन, सरसल्लाह हुनु पर्यो।
हुन त हामी त त्यस्तै अपेक्षा राख्छौँ उहाँसँग। हाम्रो अङ्कल भएपछि अब पोलिटिक्स जुन हो, आउने समयमा अधिकार त सबैको हो। मै लड्छु, मेरो आफ्नो भाइ पनि भोलि लड्न सक्छ। समाज विकास गर्ने, समाजमा लड्ने अधिकार त सबैको छ। मेरो भाइ भएपछि उसले लड्न मिल्दैन त्यस्तो पनि छैन, मेरो बुवाले लड्न मिल्दैन त्यस्तो पनि छैन। मेरो आफ्नै अङ्कल हुनुहुन्छ। तपाईँ आउने समयमा चुनावमा फेरि लड्नुहोस् न, चुनावमा लड्नुहोस्, हामीसँग प्रतिशोध गर्नुहोस्। जनताले जसलाई चुन्छ त्यसले आफ्नो पूर्ण जुन चाहिँ कार्यभार सम्हाल्छन्, राम्रो काम गर्छन्।
स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो भनौँ।
स्वास्थ्यप्रता हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। यसरी बेकसुरलाई फसाएर, गरिबलाई फसाएर, कुनै अन्य मान्छेहरूलाई विचित्रमा पारेर, खुन मुद्दामा फसाएर कसैको भलो हुनवाला छैन।
होइन सर, क्या मैले भन्न खोजेको जस्तै यो गाउँको कुरा गर्नुभयो नि, उसले मतलब हरिनन्दनको कारणले 50% युवाहरू यहाँबाट पलायन भयो होइन, झुटो मुद्दा लाउने।
प्लान भइसकेको छ झुटो मुद्दा लगाएर। आज होइन, फेरि यो कार्यकालमा होइन, योभन्दा विगत समयमा एउटा बाइक एक्सिडेन्ट भएको थियो, त्यो उहाँकै केटाहरूले फेरि गराएको थियो त्यो बाइक एक्सिडेन्ट।
हजुर,
उहाँ समात्नुभयो, समातेपछि उहाँले गएर चढाइदियो, फल्ना यो मान्छेहरूको नाम भन्, यो मान्छेहरूको नाम भनेपछि सबैजना मिलेर त्यसलाई निकाल्छ भनेर। अब त्यसले झुटो बयान दिएर त्यो सबै केटाहरूलाई फसाइदियो।
त्यो तिनीहरूको नाम भन्न सकिन्छ दुई चारजनाको?
नाम भन्न सकिन्छ, ललन हो, राम हो, यस्तो लगायत 4-5वटा 7वटा युवाहरूलाई उसले पुरै भगाइदिएको छ।
ए भनेपछि अस्तिको आक्रमण होइन, न्युजमा आएको कुरा गलत हो।
होइन, गलत हो। त्यसले यहाँको मान्छेहरूले यतिसम्मको पीडित राखेको छ।
अनि काङ्ग्रेस समर्थित युवाहरूले त नाराबाजी गर्नुभयो, शिव पूजन मुर्दाबाद, यो त्यो फल्ना
त्यही त, अब जुन कुरामा हाम्रोसँग लत्ता नै छैन त्यो कुरामा पनि आएर वीरेन्द्र र सुरेन्द्र सिंह, यो यहाँको सबभन्दा ठुलो इस्यु र सबभन्दा ठुलो फटा भनेको वीरेन्द्र सुरेन्द्र सिंहै सबभन्दा, मतलब कुनै पनि मान्छेलाई साधारण तरिकाले हेर्नै सक्दैन। यसले यसको सिद्धान्तै त्यही हो। आजभन्दा विगत समय पनि झगडा लगाउने, झगडा लगाएपछि एक पक्षलाई आफ्नोतिर तान्ने, यस्तो क्रियाकलाप उसको हरेक दिनै भइरहेको छ, सिधाइदिने त्यस्तो क्रियाकलाप उहाँको।
एक पक्षलाई अर्कोतिर तान्ने, अर्कोलाई सिधाइदिने।
आजसम्म उहाँले कहिले पनि कुनै एउटा बेकसुरलाई छोडाइदिउँ, उसलाई माफी मगाइदिउँ, होइन यसले गल्ती गरेको छैन, यसको नाम नरहोस्। आज पनि यही घटना घटेको छ, उसले घटना आफैले घटाएको छ। त्यसलाई हेर्नु होला, यसो 15 जनाभन्दा 20 जनाको नाम उसले लिएर जान्छ।
ठिक छ सर, अब एउटा इम्पोर्टेन्ट कुरा, हरिनन्दनजी जुन गाडीमा आइरहनु भएको थियो, जहाँ तपाईँले प्रिडिक्ट गरिरहनु भएको छ कि उहाँको गाडीमा फरार प्रतिवादीहरू हुनुहुन्थ्यो, ती फरार प्रतिवादीहरू को को थिए त, त्यसका नाम के हुन्?
त्यसमा विष्णु राई थियो, एउटा, अर्को चाहिँ मेन चाहिँ विष्णु राई नै हो त्यहाँ, बुझ्नुभयो।
एउटा
अर्को चाहिँ पुकार थियो त्यसमा, यी लगायत 2-3 जना त्यसमा बसिरहेको थियो। तर उहाँले के गर्नुभयो भने जब एक्सिडेन्ट परेपछि त कोही मान्छेहरू त सबै हेल्प गर्न जान्छ, मद्दत पुर्याउन जान्छ। मद्दत पुर्याउन जाने बेला त्यसले के गर्यो, त्यो प्रतिवादीहरूलाई भगाइदियो। भगाएपछि त्यहाँ मिडियालाई बोलायो, प्रशासनलाई बोलायो, पुलिस प्रहरीलाई, अनि त्यहाँ नाराबाजी लगाउन थाल्यो। म माथि गोली प्रहार भयो, एउटा मिडियाबाजी सोसियल मिडिया मार्फत यो जनाउन प्रयास गरिरहेको थियो कि म माथि आक्रमण भएको छ, मलाई सिम्पेथी गेन होस् कि मैले यो गरेको छु भनेर।
यसमा पोलिटिकली फाइदा होस् भन्ने
त्यो हिसाबले उहाँले प्रहरीलाई बोलाएर अनि कता त्यहाँको कार्यकर्ताहरूलाई बोलाएर,
यो त यस्तो, यो त ठ्याक्कै यस्तो भयो नि। म क्रसरमा रिपोर्टिङ गर्न अस्ति गएँ, मलाई मेरो अगाडि पछाडि जो जो हुनुहुन्थ्यो सबैलाई मुद्दा लाग्यो, डकैती मुद्दा 3,12,000को।
ए त्यस्तै यो मैले अघि भने नि, उहाँको क्रियाकलाप नै यस्तै हो।
अब मसँग गएको मान्छेहरू
तपाईँ राम्रो कुरा भन्नुहोस्, तपाईँ राम्रो कुरा भन्नुहोस्, तपाईँमाथि कि त हमला गराउँछ, कि त तपाईँले फोन गरेर धम्की दिन्छ, कि त तपाईँले कतै भेट्यो भने पिट्छ, कि त झुटो मुद्दामा फसाएर उनीहरूलाई जेलतिर पठाउँछ। त्यही क्रियाकलाप हो उसको सधैँदेखिको। राजनीतिक नै उहाँको मेन टिकेको छ भने त्यही झुटो मुद्दाहरूमा हो। बेकसुरहरूले पनि के गरोस्, आतेर पनि भए पनि अब हामीसँग त्यस्तो क्षमता छैन लड्ने, आइज हाम्रो पार्टीमा नभए तँलाई मुद्दामा राखिदिन्छु, यसरी पनि धम्की दिन्छ। डरले पनि मान्छेहरूलाई, कार्यकर्ताहरूलाई आइज।
कसलाई तपाईँले प्रत्यक्ष रूपमा भेट्नु भएको छ वीरेन्द्र सिंहलाई?
उहाँ एकचोटि जिल्ला प्रशासन कार्यालयमा उहाँसँग भेटघाट भएको थियो।
के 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 कुरा भयो?
त्यसमा के भएको थियो भने उसको आफ्नै निर्वाचन क्षेत्रमा घुम्दाखेरि पनि उसलाई प्रहरी चाहियो। जस्तो म पनि यहाँको एउटा निर्वाचन क्षेत्रको जितेको मान्छे हो, मलाई त कोही आपत्ति छैन, कसैसँग डर छैन, एक्लै घुम्छु म। तर आफ्नै क्षेत्रमा घुम्दाखेरि वीरेन्द्र सिंहलाई प्रहरीको सुरक्षा चाहियो, उसको कार्यकर्ताहरूको सुरक्षा चाहियो, अनि मात्र यो क्षेत्रमा घुम्न सक्छ। त्यस्तो उहाँको हालत छ यहाँको। त्यो क्रममा तामझाम बोकेर जाँदाखेरि एउटा युवालाई अब नराम्रो देखियो, नराम्रो देखेपछि उहाँले रोक्यो त्यहाँ गाडी, तपाईँ यति तामझाम गरेर किन घुमिराख्नु भएको छ, अलिकतिले तपाईँको कार्यकर्ताले मलाई ठोक दिएको थियो, तपाईँ यहाँको एउटा युवा नेता हुनुहुन्छ, तपाईँ एउटा भलादमी नेता हुनुहुन्छ, बुद्धिजीवी नेता हुनुहुन्छ, तपाईँ यस्तो काम नगर्नुहोस्। यस्तो सल्लाह दिएपछि उसले मेरो गाडी किन रोक्यो, मलाई किन गाली गलौज गर्यो भनेर यसलाई ठुलो इस्यु बनाइदियो।
ठुलो इस्यु बनाइसकेपछि जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबले हामीलाई बोलाउनु भयो छलफल क्रममा। त छलफल क्रममा बोलाएपछि म, बुवा, हामी 5-7 जना मान्छे त्यहाँ पुग्यो। हामी त्यहाँ पुगेपछि उसले लगभग 500 मान्छे त्यहाँ बोलाएर बसिरहेको थियो, बसिरहेको थियो। मैले त्यो तामझाम हेरेपछि मैले भने सिडिओ साहेबलाई, यो यसको सिद्धान्त, यसको यहाँ छलफल गराउने हदै होइन, यसले त यहाँ झगडा कसरी होस् भनेर मान्छेले बोकेर लिएर आएको छ। ठिक त्यही क्रममा त्यो केटालाई पनि हामी लिएर गएका थियौँ, त्यहाँ त छलफलको लागि बोलाएको छ, मान्छेसँग माफी मगाइदिन्छु त्यस्तो केही भनेको छ भने अभद्र व्यवहार। हामीले त्यो क्रममा त्यो मान्छेलाई लिएर गएका थियौँ। अब त्यहाँ गएपछि त्यसको मान्छेले जुन मान्छे गएको थियो त्यसलाई हातपात गरिदियो। त्यसको मान्छेहरू तल जुन मान्छेले रोकाएको थियो गाडी, त्यो मान्छेलाई उसले हातपात गरिदियो। हातपात गरिदिएपछि मैले भने त्यसलाई, वीरेन्द्र सिंहलाई, हो तपाईँको यही व्यवहार थियो भने तपाईँसँग टक्करै लिनुपर्ने थियो, झगडै गर्नुपर्ने थियो भने तपाईँ यो झिटोको सिद्धान्त किन यहाँ झगडा या डिस्कसन या छलफलको लागि किन बोलाउनु भयो? तपाईँले यही कार्यक्रम गर्नु छ भने क्षेत्रमा हेर्नुहोस् न, तयारी छौँ त हामी, 24 घन्टा तयारी छौँ तपाईँसँग लड्नको लागि, कहाँ जानुहुन्छ तपाईँ हामी हेर्छौँ। अनि भनेपछि हाम्रो त्यसको दुवैको बिचमा एकछिन भनाभन भयो। भनाभन भएपछि सिडिओ साहेब, एसपी साहेबले, मैले त एकचोटि त्यसलाई पुरै समात्नैको लागि दौडिहालेको थिएँ, अनि एसपी साहेबले मलाई समात्नु भएको, मेयर साहेब नगर्नुहोस् त्यसरी भने उसको व्यवहारै छैन राम्रो, बोल्ने व्यवहार एउटा हुनु पऱ्यो नि मान्छेको, कसरी बोल्छन् कुनै मान्छेसँग। तपाईँ जब यहाँ ठुला ठुला शीर्ष व्यक्तिहरू यहाँ बसिरहेछन् भने त एउटा राम्रो कुरा गर्नु पर्यो, राम्रो शैलीमा कुरा गर्नु पर्यो। तर उहाँको त धम्की शैली जुन छ, यसले यो 50 वर्षको 40 वर्षको उमेरमा धम्की दिन्छ, हामी 24-25 वर्षको युवालाई किन रिस नउठ्ने? उहाँले रिस उठिरहेको छ, हामीले रिस नउठ्ने। अब त्यसपछि सिडिओ साहेब
अनि यसको अन्त्य कसरी हुन्छ सर? यो संस्कृतिको छ नि, बन्दुक गोली लखेटा लखेट मुद्दा हानहान।
बन्धु, यसको युवाहरू जबसम्म सचेत हुँदैन, यस्तो क्रियाकलापहरूबाट उनीहरूको जुन राजनीतिक शैली जुन यो क्षेत्रमा चलिरहेछन् त्यसबाट अवगत हुँदैन, तबसम्म यसबाट छुटकारा पाउन धेरै गाह्रो छ। हामीले त मेरो अहिलेसम्म राजनीति गरेको 3 वर्ष बित्यो। 3 वर्षमा उसको क्रियाकलापहरू, राजनीतिक एजेन्डाहरू कहाँ टुङ्गो लागेको छ, केमा टिकेको छ, हामीले सबै बुझिरहेछौँ। तर अहिलेको भर्खरका युवाहरू केही बुझेको छैन। उहाँले त्यो तनासाबाट आएको छ। पहिला यहाँ यही क्षेत्रमा उनीहरूले गरिबमाथि दमन गर्ने, यस्तो यस्तो शोषण गर्ने, त्यस्तो यस्तो धेरै गरिबहरूको जग्गा जमिनहरू हडप दिने, त्यस्तो क्रियाकलापहरूमा उनीहरू संलग्न छ। र आजको दिनमा पनि उनीहरू त्यस्तै जमिनहरू गरिबसँग जबरजस्तीको रूपमा गरिरहेछ।
के उहाँहरू मिटर ब्याजी हो?
धेरै ठुलो मिटर ब्याजी पनि हो। अहिलेसम्म जति पनि सरकारी संस्थाहरूको भागाभाग भएको छ त्यसमा पनि उहाँहरूको संलग्नता छ। यो सर्लाही जिल्लामा जति पनि गैर कानुनी कामहरू छन्, जस्तै अब दारू फ्याक्ट्रीको आफ्नो बनाएर गैर कानुनी ढङ्गले इन्डियातिर लिएर जाने, उसको सबभन्दा ठुलो संलग्नता त्यो पनि हो। एउटा गैर क्रसर खोलेर त्यहाँका जति पनि मान्छेले त्रासित बनाएर जबरजस्ती खोल्ने, तपाईँहरू पनि त्यहाँ पुग्नु भएको थियो, हेर्नुभएको हेर्नु भएन कुन शैलीमा उहाँ आएर बोलिरहेछन्, कुन शैलीमा आएर मान्छेले कुटपिट गर्न लगाएको छन्।
त्यो त उहाँहरू आएपछि हामी त हिँड्यो, अब हामी त झगडा गर्न सक्दैनौँ, क्यामेरा बोकेर कसरी झगडा गर्नु?
त्यही त। अब त्यहाँ गएपछि मान्छेलाई त्रसित भएर मान्छेलाई अब त्यहाँबाट भागाभाग हुनु पर्यो। जायज कुरा छ भने तपाईँले त्यहाँ त मान्छेहरूसँग ट्याकल गर्नु पर्थ्यो, सवाल जवाब गर्नु पर्थ्यो। यहाँ गैर कानुनी धन्दा हो भने त सरकारले पनि यसको अनुमति रोक्नु पर्थ्यो, त अनुमति त रोकेका छैन। जुन पनि आजसम्म जिल्ला प्रमुख अधिकारीले त्यहाँ रोकेको छ उसको सरुवा 2 दिनमा भएको छ,
ए जुन सिडिओले रोक्छ,
त्यसको सरुवा 2 दिनमा हुन्छ,
ए त्यस्तो पनि भएको छ
त्यस्तो पनि भएको छ। जसले रोक्न लगायो त्यसको 2 दिनमा सरुवा गरिदिने, माथिबाट सिधै सरुवा गरिदिने।
माथिबाट सिडिओ।
त्यससँग नआतेर लड्ने क्षमता कोहीको छ भने यो जिल्लामा माओवादी पार्टीसँग मात्र छ। माओवादी पार्टीले उसको एक एक हरकत जानेको छ र यहाँको युवाहरूले उसँग एक रति पनि डराउँदैन। त्यो दिन जुन दिन क्रसर तपाईँ घेराउ भएको थियो, यहाँको केटाहरू भएको भए त्यो दिनको माहौल दोस्रो अर्कै हुन्थ्यो। तर हाम्रो केटाहरूले त्यो दिन यस्तो क्रियाकलाप चाहिँ फसिसकेको भए त्यसको के हालत हुन्थ्यो उसले बुझ्थ्यो त्यो दिन।
ठिक छ, अब पछि पछि हामी अपडेट लिएपछि अरू कुरा गरौँ। Thank you.
धन्यवाद।